हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भक्तवत्सल भगवानको, सनातन धर्मको। कृष्ण माधुरे सहस्रनाम निर्झरी जपेर जिन्दगी भरि बजिरहेछ बाँसुरी। जय जय राधा रमण हरि बोल, जय जय राधा बोल हरि बोल हरि बोल हरि बोल हरि बोल हरि बोल। मेरो शुभ नाम, मेरो नाम अच्युत शरण लम्साल हो, तर मेरो नागरिकतामा श्रीराम लम्साल छ मेरो सर्टिफिकेटहरूमा। तर मेरो गुरुले पछि गएर अच्युत शरण लम्साल भन्ने नाम राखिदिनु भयो। अहिले मेरो प्रचलित नाम अच्युत शरण लम्साल छ।
हजुरको जन्म कति सालमा भएको, जन्मस्थान?
म 49 साल माघको 11 गते स्याङ्जा जिल्लाको ज्याग्दी खोला भन्ने एउटा ठाउँमा जन्मिएको हुँ। अहिले त बाटोघाटो, खानेपानी, बिजुली बत्ती सबै पुग्यो। उतिखेर वालिङबाट हिँडेर जानुपर्ने थियो अथवा स्याङ्जाबाट हिँडेर जानुपर्ने त्यस्तो खालको परिस्थिति थियो। स्याङ्जाको ज्याग्दी खोला, हाल चिन्नेवास गाविस, गैरी बेलडाँडा।
अब युवा हुनुहुन्छ, अघि जुन रूपमा हजुरको आफ्नो प्रेरणाको कुरा पनि गर्नुभयो, साधु सन्तको पनि सान्निध्यता पाउनुभयो, कति शास्त्रहरूको पनि अध्ययन गर्नुभयो नि त हजुरले, होइन? अनि हजुरले देख्नुभएको, फेरि ब्रह्मचारी पनि हुनुहुन्छ हजुर आफू, भनेपछि हाम्रो यो मानव जीवनको उद्देश्य के रहेछ, हामी के का लागि आएका रहेछौँ? कति शास्त्रहरू सन्त महात्माहरूले त भन्नुहुन्छ, हजुरले त आफूले प्रत्यक्ष अनुभूति गरिरहनु भएको छ नि, के लाग्छ हजुरको चाहिँ हाम्रो लक्ष्य, हाम्रो जीवनको ध्येय भनेको के रहेछ?
मानव जीवनको लक्ष्य भनेको परमात्मालाई प्राप्ति गर्नु। सामान्य भाषामा संसारलाई प्राप्ति गर्नलाई तपाईँले परमार्थ गर्नु पर्दैन, त्यो त जबरजस्ती आउँछ। तपाईँले संसारलाई एकदम मान्छे संसार प्राप्ति गर्नका निमित्त विषय भोग वासना, कोहीको धनको तृष्णाले, कोही बलको तृष्णाले, कोही मानको तृष्णाले होइन संसार प्राप्त गर्नतिर लागिरहेको छ देखिन्छ। तर त्यो प्राप्ति गर्नलाई कसिन पर्दैन, जबरजस्ती तपाईँले नचाहे पनि थोप्रिन्छ। एक दिन न एक दिन, एक दिन न एक दिन तपाईँको कानमा थोपरिन्छ। कसैले विवाह गर्न मन लागेको छैन भने पनि तपाईँलाई त्यो संसार प्राप्ति हुनु छ भनेदेखि तपाईँलाई नचाहे पनि त्यो थोपरिन्छ। तर जीवस्य तत्त्व जिज्ञासा, हाम्रो वैदिक धर्मले के भन्छ भने जीवन प्राप्ति गरेपछि तिनवटा कुरा जान्नै पर्छ। त्यो तिनवटा कुरा के हो भने जीव, जीवन र जगत। म को हुँ, साँच्चै म यो शरीर हुँ या म अर्कै हुँ, र म के का निमित्त आएको हुँ, मेरो उद्देश्य के हो? कवि लेखनाथले भन्नुभयो नि, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिजडा लिँदो भएँ, जानु छ कहाँ कुन साथ लिकन तलाई मालुम छ कि यो कुरा मन। सम्पूर्ण वेद वेदान्त जीव जीवन र जगतको रहस्य त यसैमा लुकिया छ नि, अन्त त जानु पर्दैन। हाम्रा कविहरू पनि, हाम्रा ऋषिमुनिहरू पनि वेदव्यास जस्तै ऋषिमुनि जस्तै हुनुहुन्छ अहिले पनि, तर युग अनुसारको हुनुहुन्छ। कविले भन्नुभयो कहाँ थियो बास, कसैले भन्न सकिया छ र आजसम्म? यहीँ थियो बास अघि म यो थिएँ, यसै हुँदा यो पिजडा लिँदो भएँ, जानु छ यहीँ यही साथ लिकन मलाई मालुम छ कि यो कुरा मन भनेर कसैले भन्न सकिया छ र? भन्न सकिया छैन। त्यसो भएको हुनाले लक्ष्मीप्रसाद देवकोटा उहाँ त पढे लेखेको बुद्धिजीवी ज्ञानी होइन, ज्ञान प्राप्ति गर उहाँ त्यस महाकवि त त्यसै बनिँदैन नि।
सबै थोक प्राप्ति गरेर ज्ञान, सबै थोक प्राप्ति गरेर पढे लेखेर सबै कुरा प्राप्ति गरेर उहाँ महाकवि बन्नुभयो। तर जीवनको अन्तिम भोगाइमा यसरी नै तपाईँ जस्तै यसरी नै उहाँ महाप्रयाणको समयमा उहाँ आफ्नो शरीर विसर्जन गर्नका निमित्त खाटमा पल्टिरहनु भएको थियो। उहाँको परिवारजनहरू, इष्टमित्रजनहरू रुँदै वरिपरि बस्नु भएको थियो। अनि पत्रकारहरू पुग्नुभयो, महाकविजी तपाईँ त जीवनको महाकवि बन्नुभयो, बताइदिनुहोस् जीवन के रहेछ भनेर सोध्नुभयो। तपाईँ त जीवनको महाकवि बन्नुभयो, कविता लेखेरै जीवनको यथार्थपरक कविता लेखेरै महाकवि बन्नुभयो, त तपाईँले बताइदिनुहोस् कि जीवन के रहेछ भनेर सोध्नुभयो। त महाकवि एकछिनसँग केही बोल्न सक्नु भएन। कविता लेखेर महापुरुष त बन्नुभयो, त महाकवि त बन्नुभयो, तर कृष्ण भक्ति धारामा, राम भक्ति धारामा कहिल्यै कविता लेख्नु भएन। हेर्नुहोस् उहाँका कविता, लेख्छु भनेर लेखेको होइन, लेख्दा लेख्दै पढ्न गयो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, पर्यो त्यो। तर रामकृष्ण भक्ति धारामा, राम भक्ति धारामा म कविता लेख्छु भनेर नलेखेका महाकवि लक्ष्मीप्रसाद देवकोटालाई जीवन के रहेछ भनेर पत्रकारहरूले सोद्धा एकछिनसम्म बोल्न नसकेका लक्ष्मीप्रसाद देवकोटाले गहभरि आँसु लिएर उहाँले उत्तर दिनुभयो, रहेछ संसार निशा समान, भएन जिउँदै रहदानी ज्ञान, न भक्ति भो बुद्धि विवेक, आखिर श्रीकृष्ण रहेछ एक। तपाईँले मलाई छोएर भन्नुहोस् तपाईँको यो के हो भन्नु भने म हात हो भन्छु, तपाईँको यो के हो भन्दा टाउको, तपाईँको यो के हो भन्दा दाहिने हात, तपाईँको देब्रे हात, तपाईँको खुट्टो, तपाईँको पेट, तपाईँको कान, तपाईँको नाक, तपाईँको त तपाईँको हो त। मेरो घर हो, मेरो बङ्गला हो, मेरो गाडी हो, यो मेरो शरीरका विभिन्न अङ्ग हुन्, तपाईँको हो। त्यसो भएको हुनाले कविले भन्नुभयो, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो जीव पिजडा लिँदो भएँ। हाम्रो धर्म दर्शनले बताउन खोजेको कुरा नै यही छ। मानव जीवनको लक्ष्य भनेको परमात्मालाई प्राप्ति गर्नु हो। यथा नदी, भगवत गीतामा भगवान श्रीकृष्ण भन्नुहुन्छ, यथा नदीनाम बहवोम्बु वेगा समुद्रमेवा भिमुखा द्रवन्ती। नदीहरूको लक्ष्य के होला? खोलाहरूको, नदीहरूको लक्ष्य भनेको समुद्रलाई प्राप्ति गर्नु, तर मानव जीवको लक्ष्य भनेको परमात्मालाई प्राप्ति गर्नु। विषयभोक्ता संसारमा आफसे आफ प्राप्ति हुन्छ, परमात्माले सब जुटाइदिएछन्, त्यसलाई पनि मनुष्य त्यसलाई पनि भोग्दै जीव जीवन र जगतलाई जानेर चिन्तन गरेर हगि नहीं ज्ञानेन सदृशम पवित्रमिह मुच्यते, भगवान श्रीकृष्ण भन्नुहुन्छ, ज्ञानलाई प्राप्ति गरेर आफूलाई चिनेर, जीवनलाई चिनेर, जीवनको उद्देश्यलाई चिनेर, म को हुँ भनेर चिन्नु, जीवलाई चिन्नु, अनि जीवन चिन्नु, जीवनको उद्देश्यलाई चिन्नु हगि। जीवनको उद्देश्य भनेको त 18 पुराण, 17 पुराण, 18 पुराण रचना गरिसकेपछि वेदव्यासजीले 18 पुराणको दुईटा उद्देश्य सारांश निकाल्नुभयो अरे। परोपकार पुण्याय पापाय परपीडनम। परोपकार गर्नु, अर्कालाई। धर्म भनेको के त? धर्म भनेको स्वाभाविक रूपले अर्कालाई चोट नपुर्याइकन कर्म गर्नुलाई धर्म भनिन्छ है। त्यसो भएको हुनाले र जगतलाई यो संसार के हो, संसार कसले निर्माण गर्यो, संसार निर्माण गर्नुको एउटा आधार के हो, संसार कसले निर्माण गर्यो होला, त्यो तत्त्व को होला भनेर चिन्तन गर्नु नै अध्यात्म चिन्तन हो। अहिले यो विश्वभरि नै यो छरिएको छ। पहिला पहिला नेपाली गाउँघरतिर गुरुङ राई लिम्बू समुदायका महानुभावहरूले भन्नुहुन्थ्यो, बाहुनहरू बिहान उठ्न पाएको छैन नाक समाति हाल्छन् भन्ने भन्नुहुन्थ्यो अरे। अहिले रामदेव बाबाले विश्वभरि ओमकारको ध्वनि, नाक समाउने कार्यक्रमको चाहिँ यो योगा सारा विश्वभरि छरिदिनु भएको छ। सनातन धर्म भनेको यो छुट्टै कहीँबाट लिएर आएको होइन। एउटा गाई ब्याउँछ हजुर, भैँसी ब्याउँछ, गाई ब्याइसकेपछि भैँसी ब्याइसकेपछि त्यो गाईको बछडालाई, बच्चालाई, भैँसीको बच्चालाई अथवा कुनै पनि प्राणीको बच्चालाई कसैले सिकाइरहनु पर्दैन, यो यसरी उठ्नुपर्छ। आमाको चाहिँ स्तनपान गर्नका निमित्त कहिले अगाडिपट्टिको त्यो अगाडि निस्किएको हुन्छ नि, त्यो चाहिँ गएर चुस्छ, कहिले पुच्छर चुस्छ, तर यहीँनिर स्तन रहेछ भनेर गएर दुध खान्छ। त्यो कसले सिकाएको? अघिल्लो जन्ममा उसले खाइराखेको थियो, सिकिराखेको थियो, परमात्माको प्रेरणा थियो, तर उसले जानो। हो सनातन धर्म भनेको त्यही। धर्म भनेकै त्यही। धर्म मैले सेतो कपडा लगाएको छु यो धर्म होइन।
यो त चिनारी मात्रै, यो धर्म होइन। उसले रातो कपडा लगाएको छन् त्यो चाहिँ धर्म होइन। कसै कहीँ गएर खातामा नाम लेखाउँदैमा धर्म हुने होइन। धर्म भनेको धारणात् धर्म मिथ्या हो, धर्मो धारयते वृष। महाभारतले हुन्छ भने सहज रूपमा अरूलाई चोट नपुर्याइकन कुनै पनि कर्मलाई धारण गर्नु, सत्यलाई धारण गर्नु नै धर्म हो।
अब गुरुसँग एउटा मेरो जिज्ञासा आइहाल्यो, हुन त हजुर पनि युवा हुनुहुन्छ, 30 वर्षदेखि जुन अब विभिन्न साधु सन्त महात्माहरूको सान्निध्यता पाउनुभयो होइन। अब यो हाम्रो सनातन धर्म जुन ऋषिमुनिहरू हामी जुन गोत्र एउटा कुल परम्परादेखि त आएका छौँ नि, हाम्रो भगवद् गीता, महापुराण, रामायण, महाभारतदेखि त यो परम्परागत रूपमा आइरहेको, सबैले अध्ययन गर्दै आइरहेको होइन, प्रवचनहरू पनि सुन्दै आएको होइन, सबै हामी प्रवचन अरूको पनि सुन्छौँ, तर यो व्यवहारमा किन आउँदैन गुरु? जसरी व्यवहारमा आएको भए त यो समाजमा, यही हाम्रो राष्ट्रमा अहिले हेर्नु न, यही धर्मको नाममा अरू कति।
होइन, व्यवहारमा पनि आइरहेछ, मान्छेले नसम्झिएर हो। सनातन धर्म भनेको तिमी सनातन धर्मका रहेछौ। सनातन धर्म हुनु भनेको मैले बिहान उठेर सूर्यलाई अर्घ दिन्छु अथवा सूर्यलाई प्रणाम गर्छु, हगि? तिमी सनातन धर्मका रहेछौ, यो सूर्य सनातन धर्मको रहेछ भनेर कसैले हटाइदियो नि त। हामी त अनागतै कालदेखि चाहिँ सूर्यको पूजा गरिरहन्छौँ, सूर्यनारायणको चाहिँ लाई अर्घ दिन्छौँ, सूर्यनारायणलाई नमस्कार गर्छौँ, है, सूर्य प्रस्थान गर्छौँ। यो सनातन धर्मको सूर्य रहेछ भनेर कसैले पन्छाइदियोस्, यो सनातन धर्मको चन्द्र रहेछ भनेर कसैले पन्छाइदियोस्। हामीले अग्नि देवतालाई चाहिँ स्वाहा सोधा गर्छौँ, अग्नि देवतालाई मान्छौँ, अग्निनारायण भगवानलाई स्वाहा गर्छौँ, है कि? कसैले चाहिँ उठाएर मिल्काइदियोस् अथवा अग्निदेवलाई पन्छाइदियोस्। यो धरती किन बनाएको? एउटा दानो रोपेर 100 दानो फलाउनका निमित्त। कञ्चन हावा किन भन्दा जिउनका निमित्त, यो आकाश जिउनका निमित्त, सास प्राणी बाँच्नका निमित्त, हगि? अनि तपाईँको सनातन धर्म भनेको यही हो। सनातन धर्म भनेको सहज रूपमा मान्छेहरू सनातन धर्ममा नै हिँडिरहेका छन्, तर म सनातनी हो भनेर आफूलाई चाहिँ फलो गरिराखेको अवस्था चाहिँ छैन। सनातन धर्म नै हिँडिरहेका छन् नि। मातापितालाई सम्मान गर्नु, परमात्माप्रतिको सनातन धर्मले आस्तिकलाई भन्दा नास्तिकलाई बढी आस्तिक मानेको छ। आस्तिकले एकचोटि मेरो परमात्मा छ भन्छ, सकिन्छ, तर नास्तिकले तेरो परमात्मा छैन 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 10 चोटि भन्छ, तर भन्नुभन्दा अगाडि परमात्मा भन्ने शब्द भन्छ र ऊ पनि आस्तिकै हुन्छ। त्यो सनातन धर्म यति फराकिलो दृष्टिले म परमात्माप्रति, म परमात्मालाई मान्दिनँ, म सनातन धर्मलाई मान्दिनँ, म परमात्मालाई। एउटा वकिल सर्वोच्चमा अथवा कतै चाहिँ तपाईँको चाहिँ त्यसलाई के अधिवक्ता आफ्नो कार्यक्रम प्रस्तुत गरिसकेपछि, सर्व अदालतमा प्रस्तुत गरिसकेपछि नास्तिकताको चाहिँ बयान दिइसकेपछि उसले जितेर बाहिर आयो अथवा जितेरै बाहिर आयो भनौँ, मानिलियो एकछिनलाई जितेर बाहिर आयो, तर बाटामा एउटा मन्दिर पर्दो रहेछ भने ओहो गड धन्न बचायो आज भन्छ कि, भनेकै हुन्छ उसले। ऊ जति नास्तिक भए पनि भनेकै हुन्छ। त्यसो भएको हुँदाखेरिमा बाहिर मान्छेले देखाउने बोल्ने एउटा चाहिँ भाषा शैली आफ्नो चाहिँ छँदैछन्, तर भित्रबाट उसलाई सत्य त उसको भित्र के हो भन्ने कुरो त आत्माले बोल्छ, भित्र मनले बोलिराखेको हुन्छ नि, बाहिर जेसुकै बोले पनि। मान्छे त यहाँ त पार्टीमा आबद्ध भएर, मान्छे चाहिँ कसैको चाहिँ लोभमा आबद्ध भएर कोही नास्तिक कोही पैसामा चाहिँ नास्तिक बनिराखेको छ। पैसामा नास्तिक बनेको साँच्चै नास्तिक बनिया हो त? भित्र त उसको छँदैछ, भित्र आत्माले त म चाहिँ असत्य कुरा गर्नु, असत्य चाहिँ बोल्नु, असत्य गर्नु नै असनातनी, सनातन धर्मलाई नमान्नु। सनातन धर्मको अर्थ सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग्जन। यो संसारमा सबैले जीव जगतले कुनै एउटा वर्गले भनेको छैन, ब्राह्मणले मात्रै भनेको छ र यहाँ छैन, के अरे क्षेत्रीयले मात्रै भनेको छैन। मानवको जहाँ कुरा छोडिदिउँ, हरेक प्राणी संसारमा हरेक प्राणी अखिल जीवबन्ध मुक्तय, सम्पूर्ण संसारमा रहेका सम्पूर्ण प्राणीहरू मुक्त मुक्त हुन्, हगि? सबैले देख्न सक्ने हुन्, सबैले बोल्न सक्ने हुन्, सबैले कर्म गर्न सक्ने हुन्, सबैले आफ्नो जीवनचर्या चलाउन सक्ने हुन्। सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया, कसैलाई रोग नलाओस्। सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग्जन, कसैले दुःख नपाउन्। यो नै सनातन धर्मको उद्देश्य हो, सनातन धर्मको प्रेरणा यही हो। देव हो शान्ति रन्तरिक्षगुँ शान्ति, हाम्रो सनातन धर्मले है शान्तिमा बस, शान्तिपूर्ण कर्म गर, शान्तिमा रहु, शान्तिपूर्ण मैत्रीपूर्ण सम्पूर्ण जना सम्पूर्ण जीव जगतलाई है कि जीव जगतलाई समत्वको दृष्टिले हेर, कसैसित अहङ्कार, आफूमा अहङ्कार नल्याऊ, कसैलाई चाहिँ द्वेष नगर, कसैको चाहिँ हत्या नगर, कसैको हिंसा नगर, शान्तिसित रह भन्ने यस्तो प्रेरणा दिनु नै र लिनु नै सनातन धर्मको मूल उद्देश्य यही हो।
अब हजुर आफू पनि वैष्णव हुनुहुन्छ होइन, अब निम्बार्क सम्प्रदायको भन्नुभयो, तर तत्त्वको कुरा पनि गर्नुभयो। हाम्रो लक्ष्य भनेको जुन तत्त्व प्राप्ति, भगवत प्राप्ति भन्नुभयो नि, तर पनि हजुरले त ज्ञान लिनुभएको छ, जगसहित आउनुभएको छ। कति मान्छेहरूलाई ज्ञान छैन अनि एउटा आफ्नो सम्प्रदाय लिइसकेपछि कृष्ण राम जे भनौँ त्यो गर्दैपछि एउटा मानेपछि अरूप्रतिको दुर्भाव, द्वेषपूर्ण स्थिति, अरूले जुन शिव तत्त्वको कुरा गरिन्छ, काहीँ राम तत्त्वको, तर होइन यही भन्ने तत्त्वको जुन रूपमा अहिले पनि देखिरहनु भएको छ नि, ठुलो ठुलो महाराज्यूहरूको पनि त्यो कुरा आइरहँदाखेरि अब हाम्रो शास्त्रहरूले ब्रह्मा विष्णु महेश्वर शिव नारायण सबै तत्त्वको व्याख्या छ, तर पनि यो सम्प्रदायले चाहिँ अझै त्यो भएर पनि सनातन धर्ममा चाहिँ बाधा भइरहेको छ भन्ने पनि मान्छेहरूको धारणा छ नि त।
होइन, सम्प्रदाय भन्ने कुरा निम्बार्क भगवानले म सम्प्रदाय बनाउँछु भनेर भाष्य लेखेको होइन। भगवान शङ्कराचार्यले म सम्प्रदाय खोल्छु भनेर उहाँले चाहिँ प्रस्थानत्रयमा भाष्य लेखेको होइन। भगवान रामानुजाचार्यले अथवा रामानन्दाचार्यले आचार्यहरूले कसैले पनि म सम्प्रदाय बनाउँछु भनेर भनेको यो त मान्छेको झुन्डहरूको एउटा समुदायले बनाएको सम्प्रदाय भन्ने कुरा। अहिले मान्छेको सोचाइमा चाहिँ सम्प्रदाय भन्ने बित्तिकै अलिकति फरक धारणा राखेको पनि पाइन्छ। यसलाई राख्नुपर्ने आवश्यकता चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ। र अर्को कुरा चाहिँ यो अब रामलाई मानेपछि शिवलाई किन मान्नु पर्यो, कृष्णलाई मानेपछि दृष्टम श्रुतम भूत भवत भविष्यत स्थास्नुश्चरिष्णुर्महदल्पकम च विनाच्युताद वस्तुतराम नवाच्यम सएव सर्वम परमार्थभूत। भगवानले उद्धवलाई के भन्नुभएको छ भने तिमीले हे अर्जुन यो संसारमा जे जति वस्तु देखेका छौ नि, दृष्टम श्रुतम तिमीले देखेका छौ अथवा सुनेका छौ, दृष्टम श्रुतम भूत भवत भविष्यत गएका जति चिजहरू छन्, भइरहेका जति चिजहरू छन् र आउनेवाला जति चिजहरू छन्, बिना च्युताद वस्तु तराम नवाच्यम, भगवान अच्युतभन्दा भगवान श्रीकृष्णभन्दा परको छैन। जस्तो एउटा लकडीमा लकडी घर्षण गर्ने बित्तिकै त्यहाँ अग्नि उत्पन्न हुन्छ, प्रत्येक लकडीभित्र अग्नि समाहित भएको हुन्छ, त्यस्तै भगवानको चाहिँ त्यहाँ तत्त्व समाहित भएको छ। एउटा मान्छे बिहानै उठेपछि गाउँघरमा किसानी गर्ने, बिहानै उठेपछि बिचरा भैँसी पालेको गाई पालेको कहाँ यस्तो कपडा लाएर हुन्छ र, अफिस जाने कपडा लाएर कहाँ हुन्छ र, एउटा भर्खरको जाँगे साँगे अथवा भनौँ त्यस्तै टावेल त्यस्तै लाएर कुँडो पानी गोबर फाल्ने कर्म गरे, त्यसपछि नुहाइ धुवाइ गरेपछि पूजापाठ गर्ने बेला धोती सोती लाएर चन्दन सन्दन लगाएर तिलक सिलक लगाएर जप गर्ने बेलामा त्यस्तै चाहिँ ड्याममा बसे है। अनि फेरि अफिस जाने बेला भयो, 9 बजे भोजन गरेर सुट प्यान्ट लगाएर ट्याक्क अथवा दौरा सुरुवाल कोट लगाएर अफिस गए। फर्किएर आउँदा गाउँकै एकजना चाहिँ मरेर अथवा दिवंगत भएर गोलोकधाम गएर त्यहाँबाट लिएर घाटमा लिएर जाँदै गर्दा अब घरमा गएर आउँदा अबेर हुन्छ भनेर त्यतै कपडा फालेर एउटाको साथीको मागेर त्यहाँ टावेल सावेल कटुसागु अर्को अथवा केही अर्को सामान्य कुरा लगाएर टोपी लगाएर मलामी गए। फर्किएर आएपछि धुप हालेर जनै फेरेपछि फेरि अर्को चाहिँ वस्त्र लगाएर बसे। एउटै मान्छे होइन, बिहानदेखिको बेलुकासम्म कति चेन्ज भयो कि त मान्छे एउटै हो, तर उसका आकृति उसका चाहिँ हरेक कुराहरू भिन्न भए। त्यस्तै प्रकारले परमात्माका पनि के अरे विभिन्न स्वरूप छन्। कसैले ब्रह्म भन्छन्, कसैले परमात्मा भन्छन्, कसैले भगवान भन्छन्। अब आफ्नो सम्प्रदायमा एउटा सम्प्रदायमा अथवा एउटा परमात्मालाई मान्ने भइसकेपछि आफ्नो मानेको परमात्मा नै ठुलो हो भन्नु त्यो भक्तको एउटा गोपिनीहरूले भगवान श्रीकृष्णलाई बाहेक आफ्नो पति होस् या को होस् कसैलाई देख्दैनन् अरे।
परम पुरुष परमपति भनेको भगवान श्रीकृष्ण मात्रै हुनुहुन्छ भनेर उनीहरूले मान्दथे अरे।
उहाँहरूको त अनन्य भक्ति थियो नि त, उहाँहरूको अरूप्रतिको द्वेषपूर्ण स्थिति थिएन, अरूप्रतिको यो होइन भन्ने स्थिति थिएन।
द्वेष
उहाँहरूको त एक किसिमको अनन्य भक्ति, जसरी सबरीको रामप्रतिको भक्ति होइन, अनि त्यो किसिमको भक्ति थियो नि त होइन र?
अब अहिले पनि त्यो किसिमको भक्ति नभए पनि कमसेकम साधारण भक्ति भए पनि आफ्नो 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 आचार्यहरूले दिनुभएको मत, आफ्नो आचार्य परम्परामा लागेको सिद्धान्त त्यो मार्गमा लगाइसकेपछि आफ्नो परमात्मालाई, आफ्नो रामलाई, कृष्णलाई, मेरो कृष्ण ठुलो हो भन्नु, मेरो राम ठुलो हो भन्नु, त्यो आफ्नो चाहिँ इष्टदेवको चाहिँ इष्टदेवप्रति देखाएको एउटा चाहिँ भक्ति भनौँ अथवा समर्पण भनौँ, त्यो आफ्नो ठाउँमा छ। तर संसारमा पाँचवटा सम्प्रदाय प्रमुख छन्। वेदानुकूल संसारमा पाँचवटा सम्प्रदाय प्रमुख छन्। सौर्य सम्प्रदाय, गाणपत्यादि सम्प्रदाय, गाणपत्य सम्प्रदाय, सौर सम्प्रदाय है, शैव सम्प्रदाय, वैष्णव सम्प्रदाय, शाक्त सम्प्रदाय। गाणपत्य सम्प्रदाय गणेशजीलाई मान्नेवाला, गणेशजीलाई मान्नेवाला सम्प्रदाय पनि दक्षिण भारततिर कतापट्टि ठुलो मात्रामा, प्रचुर मात्रामा छ। हामीले त यहाँ कुनै पूजा भयो भने, कुनै कामना, कुनै चाहिँ त्यस्तो बिहा व्रतबन्ध अथवा कुनै पूजा गरियो भने गणेशजीको पूजा गरिने त्यो छुट्टै पाटो छ। तर गणेशजीलाई नै इष्टदेव मानेर पूजा गर्ने पनि हुनुहुन्छ गाणपत्य सम्प्रदाय। अनि शैव सम्प्रदाय भगवान शङ्करजीलाई इष्टदेव मानेर उहाँको आराधना गर्ने सम्प्रदाय। अनि शाक्त शक्तिलाई शक्तिको उपासना गर्ने सम्प्रदाय, यो पनि भारतमा प्रचुर छ, नेपालमा पनि छ। शाक्त सम्प्रदायका महानुभावहरू पनि हुनुहुन्छ। शाक्त सम्प्रदाय, वैष्णव सम्प्रदाय, वैष्णव सम्प्रदायमा पनि विभिन्न हाँगाहरू छन्। अघि वैष्णव सम्प्रदायमा पनि निम्बार्क वैष्णव, रामानुज वैष्णव, रामानन्दीय वैष्णव, अनि अहिले विष्णु स्वामी भयो, अनि गौडीय सम्प्रदायमा अहिले इस्कोन भन्ने चाहिँ महानुभावहरू वैष्णवहरू हुनुहुन्छ। त वैष्णव हुनु भनेको अहिंसालाई प्राथमिकता दिनु, भगवती गीताको अध्ययन गर्नु, भगवानलाई चिन्नु, यो वैष्णव सम्प्रदायको एउटा मूल्य मान्यता छ, सिद्धान्त छ। अनि यसरी प्रमुख पाँचवटा सम्प्रदायहरू अहिले चाहिँ वेदानुकूल पुराण हाम्रा धर्मशास्त्रले बताएका यी पाँचवटा सम्प्रदायहरू छन्। अब आफ्नो भनौँ न, अब आफूले विवाह गरेर लिएर आइएकी एउटै श्रीमतीले अथवा बुहारीले अब सबैलाई चाहिँ सम्मान दिनुपर्छ। घरमा भएका सासू ससुरा देउर होइन, अथवा कसैलाई चाहिँ यथेष्ट जसलाई जति दिनुपर्ने त्यो सम्मान त दिनुभएको हुन्छ। तर आफ्नो पति परमेश्वर भनेको एउटै हुनुहुन्छ, उसलाई दिने सम्मान सबैलाई दिने हो भने फेरि त्यहाँ गडबड हुन्छ, धर्म नै गडबड हुन्छ फेरि। त्यसो
तत्त्वमा जाने हो भने त सबै एक होइन र? ईश्वरीय अंश भएपछि त हामी सबैको जुन एउटा जुन अघि हजुरले तत्त्वको कुरा गर्नुभयो नि, तत्त्वको रूपमा त सबै एकै होइन र?
तत्त्वको रूपमा त एकै, त ब्रह्मकै रूपमा चाहिँ सबै हुनुहुन्छ, ब्रह्मलाई नै प्राप्ति गर्नु हो। वदन्ति तत्तत्त्वविदस्तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्द्यते। बजारबाट किनेर लिएर आएको पिठो चाहे तपाईँले सुक्खा रोटी बनाउनुहोस्, चाहे जेरी बनाउनुहोस्, चाहे सेलरोटी घुमाउनुहोस्, चाहे पुरी बनाउनुहोस्, हो त त्यो पिठै हो, त्यो गहुँको पिठो नै हो। तर खाँदा स्वादमा फरक छ, वस्तुमा आकृतिमा फरक छ, त्यसको रङ रूपमा फरक छ, तर वस्तुतः त्यो चाहिँ पिठाको हो। त्यस्तै ब्रह्मस्वरूप परब्रह्म परमात्माको ब्रह्मबाट, परमात्माबाट, भगवानबाट यी अरू जति पनि चाहिँ भगवानका अंशहरू छन्, कसैमा धेरै अंश परमात्माको छ, कसैमा थोरै अंश परमात्माको छ। यहाँसम्म कि परमात्माले त भन्नुहुन्छ यी संसारमा रहेका जति पनि प्राणी छन् नि तमाम, मानव मात्रै होइन, यी जति पनि प्राणी देखिएको छ, सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टमन, यी सम्पूर्णको भित्र उनै परब्रह्म परमात्माको अंश छ। भगवानले गीतामा एउटा श्लोकमा भन्नुहुन्छ ममैवांशो जीवलोके जीवभूत सनातन। भगवानले भन्नुहुन्छ त्यस्तै संसारमा रहेका सम्पूर्ण प्राणीहरू भनेका भगवान नै हुन्। यो त हामीले मन्दिर बनाएर भगवानको एउटा पूजा आरती गरिन्छ, एउटा हाम्रो संस्कृति हो, एउटा परम्परा हो, संस्कार हो, हामीले चाहिँ एउटा मान्नुपर्ने एउटा चाहिँ आधार हो।
संस्कार।
परमात्मा भन्दा को मन्दिर बनाएर जति महत्त्व छ त्योभन्दा दशौं गुणा अझ मातापिता जिउँदा भगवान सरी हुनुहोला, अथवा चाहिँ संसारमा रहेका जति प्राणीहरू छन् तिनलाई खुसी बनाऊ, तिनीहरूको पूजा गर, तिनीहरूलाई पनि सम्मान देऊ, तिनीहरूको पनि मङ्गल कामना गर, त्यो नै तिम्रो धर्म हो। सनातन धर्मको लक्ष्य नै त्यही हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन भनेर हाम्रो सनातन धर्मले बताएको, हाम्रा आचार्यहरूले बताएको पनि यही।
अब कार्यक्रमको हामी अन्त्यमा आएका छौँ होइन। अन्त्यमा चाहिँ अब हजुर अहिले भर्खरको युवा हुनुहुन्छ, जे भए पनि यतिको आफ्नो एउटा साधनामा तल्लीन हुनुहुन्छ। हजुर आफूले पनि त केही लक्ष्य लिनुभएको छ जीवनमा, केही लक्ष्य लिएर अघि बढ्नुभएको छ। यो अन्त्यको रूपमा कार्यक्रमको
अब लक्ष्य कसैले सोध्नुहुन्छ, यसो जागिर खानु पर्दैन, अब त यो उमेर भयो पैसा कमाउनु पर्यो भन्नुहुन्छ, अब त्यो पनि हुन्छ।
विवाह गर्नु पर्दैन भन्ने पनि कुरा होला,
अनि त्यसपछि कसैले अब त जागिर खानु पर्यो, सरकारी जागिर खानु पर्यो, अथवा कतै अफिसतिर घुस्नु पर्यो, अथवा के यो गर्नु पर्यो, बोर्डिङमा पढाउनु पर्यो, ह्यान गर्नु पर्यो, त्यान गर्नु पर्यो भन्नुहुन्छ। तर खै यतातिर लागेको भएर होला, त्यतातिर गएँ भनेदेखि त मेरो त संसार त अँध्यारो छ जस्तो लाग्छ मलाई त हिजोआज, किन हो कुन्नी, किनभने यसरी महाराजीहरूको साथमा, गुरुहरूको साथमा यसरी भक्तिमय वातावरणमा खुल्ला तरिकाले अहिले हाम्रो यहाँ टङ्गालमा विद्यार्थी भाइहरू हुनुहुन्छ 22-25 जना, निम्बार्क संस्कृत गुरुकुलम भन्ने यहाँ स्थापना भएको छ। अनि यसलाई हामीले यहाँ अगाडि बढाउँदैछौँ र हाम्रो कोही ओखलढुङ्गाबाट, कोही चितवनबाट, कोही नवलपरासीबाट, कोही नुवाकोटबाट, कहाँ कहाँबाट विद्यार्थीहरू यहाँ आउनुभएको छ। अनि यो कुनै जीवनमा यहाँ हामी बसेर बसिरहँदाखेरिमा पैसा पाइन्छ, हामीलाई यहाँ विद्यालयमा पढाएपछि पैसा पाइन्छ, पैसा चाहिँ दिनुहुन्छ, अथवा यस्तो हामीलाई जे दिनुभएको छ परमात्माले सम्पूर्ण दिनुभएको छ, सर्वस्व दिनुभएको छ, हात दिनुभएको छ। यसलाई सदुपयोग गर्ने हो भने सदुपयोग गरेर सकिँदै नसकिने आँखा दिनुभएको छ, हेर्नुहोस्, कान दिनुभएको छ, यत्रो हात दिनुभएको छ परमात्माले, अहिले नाक दिनुभएको छ, यत्रो चाहिँ मिठा मिठा कुराहरू बोल्ने, सबैलाई चाहिँ मिठो गरेर प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तव मानवा, सम्पूर्ण प्राणीहरूलाई मिठो बोलीले सम्पूर्ण प्राणी संसारलाई नै एकत्रित बनाउन सक्ने यत्रो जिउरो बोली दिनुभएको छ। भगवानका मिठा मिठा कथाहरू सुन्ने, भगवानको सत्सङ्ग गर्ने कान दिनुभएको छ। प्राणीहरूको हित गर्ने, मानवतालाई अगाडि सार्ने, प्राणीहरूको हित गर्ने, अरूको भलो गर्ने, सेवा गर्ने हात खुट्टा यस्ता चाहिँ परमात्माले दिनुभएको छ। यत्रो परमात्माले सर्वस्व दिनुभएको छ। त परमात्माका निमित्त अलिकति जीवनलाई समर्पण गरिएन भने के मानव जीवन? संसार घर बनाउने, छोराछोरी चाहिँ के विवाह गर्ने, छोराछोरी बनाउने अनि तिनीहरूलाई चारा बटुल्ने त एउटा चराले पनि गरिराखेको हुन्छ, हुँदैन? एउटा पशुले पनि गरिराखेको हुन्छ। पशुले बरु त्यो चराले बरु आफू गुडमा आफ्नो बच्चालाई खुवाई पियाई सबै हुर्काई गरिसकेपछि एकछिन त राख्दैन, त्यहाँ पठाउँछ पठाउँछ, त्यसले जीवनभरि त्यो चरोले मेरो आमा खै भन्दै आउँछ र कुनै पनि जनावरले मेरो चाहिँ बा यो, मेरो आमा यो भन्दै आउँछ र अथवा मेरो घर यो हो भनेर आउँछ र आउँदैन नि, अथवा आमा पनि त्यसरी जान्न। त मान्छे चाहिँ आफूलाई भन्दा अर्कालाई चाहिँ खुसी बनाउनका निमित्त चोरी गरिया छ, डकैती गरिया छ, झुटो बोलिया छ। दुई दिनको जिन्दगीमा पनि अहङ्कार छ, मद छ, मात्सर्य छ, मलाई यस्तो गरिदिए हुन्थ्यो, मलाई यसरी मानिदिए हुन्थ्यो भन्ने भित्र भावना छ। यस्तो यो यी बेकारका कुरा भए। त्यस कारणले गर्दाखेरिमा मानव जीवन भनेको परमात्मालाई प्राप्ति गर्ने, सेवा गर्ने, परमात्माप्रति समर्पित हुने, यो नै मानव जीवनको हुन। संसार पनि चाहिन्छ, संसारमा किनभने चाहिँदै चाहिन्थेन भने परमात्माले बनाउनु पनि हुन्थेन, बनाउनु पनि हुन्थेन होला। त संसार यो परमात्माको सृष्टि हो, यसलाई उपभोग गर भनेर परमात्माले दिनुभएको छ।
उहाँकै सृष्टि त हो यो।
तर यसमै गाडिएर यो नै संसार नै मेरो हो, म कहिल्यै मर्दिनँ, मेरो चाहिँ यहाँबाट अन्त गति नै छैन। कसैले के अरे फलाने जाँदाखेरिमा त एक बोरा लिएर जानुभयो भन्ने इतिहास पनि छैन, कसैले लिएर जान्छन् अरे भन्ने त्यस्तो पनि सुनिया छैन। त्यसो भएको हुँदाखेरिमा यो अहिलेसम्मको उमेर यसरी नै गुरुजीहरूका साथमा, विद्यार्थी भाइहरूका साथमा यसरी जीवन बितिरहेको छ। कहिलेकाहीँ भक्तहरूले बाहिर बाहिर पनि बोलाउनुहुन्छ, त्यहाँ जाने सौभाग्य प्राप्ति हुन्छ। मलाई त आफूलाई यसो पछाडि फर्किएर हेर्दाखेरिमा कस्तो लाग्छ भने अरू मानव, अरू युवाहरूलाई त कस्तो लाग्छ भन्न त उहाँहरूले पनि भन्नुहुन्छ, ए कहाँ टुपी पालेर चाहिँ बाहुन बनेर धोती लाएर चाहिँ सडकमा हिँडिरहेको त्यस्तो सोच आउला। तर आफूलाई फर्किएर पछाडिपट्टि हेर्दाखेरिमा मलाई जस्तो एउटा सौभाग्य, मलाई जस्तो आनन्द र मलाई जस्तो एउटा परमात्माले बाटो कसैलाई लगाएनन् होला जस्तो लाग्छ।
किनभने मान्छे तमाम चाहिँ तपाईँको मांस मदिरा चलेको छ, दुनियाँका चोरी डकैती चलेको छ, हरेक कुराहरूमा है अविश्वासको वातावरण भइरहेको छ। यस्तो समयमा परमात्माले यतातिर प्रेरणा दिएर आफूले यसरी चाहिँ परमात्माप्रतिको यतातिरको बाटोमा लाग्ने सौभाग्य प्राप्ति गर्नु एउटा महापुरुषहरूको एउटा आशीर्वाद पनि होला, आफ्नो एउटा कुल आफ्ना पितृहरूको पनि एउटा आशीर्वाद होला, हजुरहरू जस्ता चाहिँ एउटा शुभचिन्तकहरूको पनि एउटा चाहिँ एउटा शुभकामना होला। बाहिरका भक्तहरूले पनि कहिलेकाहीँ बोलाउनुहुन्छ, जाने गर्दछु। कहिले झुपडीमा पुगिन्छ, कहिले चाहिँ महलमा चाहिँ प्रधानमन्त्री निवासमा पुगिन्छ, कहिले राष्ट्रपति निवासमा पुगिन्छ, कहिले झुपडीमा पुगिन्छ। सबै किसिमको अनुभव गर्ने सौभाग्य प्राप्ति कसलाई प्राप्ति हुन्छ? त्यस कारणले यत्रो परमात्माले सौभाग्य दिनुभएको छ, यसैलाई आफूले कृतार्थ ठान्छु। र बाँकी जीवन पनि जहाँसम्म लाग्छ मलाई यस्तै यस्तै भनौँ न परमात्माले जो दिएका छन् मलाई अहिले यसो पछि प्रारम्भिक जीवन जस्तो भए पनि अहिलेको जीवन चाहिँ मलाई चाहिँ सबै परमात्माले दिएका छन् जस्तो लाग्छ।
हस् गुरु, हजुरको यो अमूल्य समय, सत्सङ्ग र अनुभूतिको लागि दिव्यपुरी टिभीका दर्शकहरूलाई धेरै प्रेरणा मिल्नेछ। यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ गुरु।
हजुर राधेश्याम, हजुरलाई पनि एकदमै आज अपरझट आज परमात्माको भोग लगाएको प्रसाद हामी पाउने बेलामा हजुरको उपस्थिति पनि हुनुभयो। हजुरलाई पनि प्रसाद पाउने एउटा सौभाग्य हामीले उपलब्ध गराउन सक्यौँ र हजुरले पनि गरिदिनु भयो। र हजुरले यहाँ बस्दा बस्दै यो पनि एउटा परमात्माको एउटा ठुलो एउटा सौभाग्य हो, गुरुजीको एउटा आशीर्वाद हो। परमात्माप्रति आशीर्वाद, आफू परमात्माप्रति आभारी, हजुरप्रति पनि म हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु।
हस्,
यति नै छ। हस्, राधेश्याम।
राधेश्याम।
ओम वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्रीमद् हंस समारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। भक्तवत्सल भगवानको, सत सनातन धर्मको जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय हरि बोल, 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 हरि बोल। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय हरि बोल, जय जय राधा रमण।
भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।